अब हामी मरिन खोला काटेर बागमती पुल तरेर बागमती गाउँपालिका मकवानपुरमा प्रवेश गऱ्यौँ। सिन्धुली चाहिँ कटेर कत्रा कत्रा ठुला ठुला काठका डल्लाहरू बोकेका छन् यिनीहरूले।
एउटा त एक घन्टा खाएछ।
माथि उत्तानो ट्याङ परेछ एउटा टडक खिच्न, त्यहाँ हामीले खिच्न भ्या छैन। अब माथि चाहिँ नि सिन्धुली गढीको बाटो माथि रोसी खोला बन्द हुने भएको कारण हामी कुलेखानीको बाटो समाउनलाई यहाँ ओहो हो ओहो हो ओहो हो ओहो हो हो ओहो हो, कुकुरहरू के हो यस्तो
डाम्ना
डाम्नाहरू त
रमाउँछ त खुबै। कति रमाएको कुकुर।
ल त्यही त। ल भोक्टिनी खोला पुल आयो, भोक्टिनी खोला। यो मकवानपुरै हो भन्ने कुरो मैले ठमाइसकेको छु। बागमती गाउँपालिका मकवानपुर। ल डल्ले टेम्पू त यहाँ पनि रहेछ। ल डल्ले टेम्पू नभएको ठाउँ चाहिँ छैन रहेछ यतातिर।
डल्ले डल्ले।
ल ल गयो गयो। ल यस्तो छ साथीभाइहरू। हो यो के घर हो यस्तो? होटेल हो जस्तो छ है। ए विद्यालय रहेछ, विद्यालय। हामी चाहिँ सिन्धुली हुँदै मरिन खोलाको बाटो हुँदै होइन, यता अब मकवानपुर बागमती गाउँपालिका हुँदै हेटौँडातिर जाँदैछौँ। अब त्यहाँबाट चाहिँ हामी कुलेखानीको बाटो समातेर काठमाडौँ प्रवेश गर्ने योजनामा छौँ। के गर्ने साथीभाइहरू? ल है ल साथीहरू, के गर्ने? कोही कोही ठाउँ त साह्रै राम्रो बसौँ बसौँ लाग्ने पनि छ। गर्मी हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ अहिले नै भागिहालौँ भन्ने ठाउँ पनि छन्। हात्ती सुँडे रे यो ठाउँको नाम, हात्ती सुँडे, हात्ती सुँडे। वडा कार्यालय यतापट्टि रहेछ। ओहो, यहाँ यस्तो अलिकति बाक्लो बस्ती आयो। यहाँ के को चाहिँ नि यस्तो छ। आमामामामा, यस्तोमा बच्चाहरू खुत्त कुदेर आउन सक्छन्। त्यसो गतिलाई हामीले आफूले कन्ट्रोल गर्न सक्ने गरी, कोही मान्छे कुदेरै आयो भने झ्याप्प रोक्न सक्ने गरी कुद्नुपर्छ यस्तो बाटोमा। र हामी आउँदैछौँ है भन्दै बेला बेलामा हरन पनि दिनुपर्छ। हात्ती सुँडे भन्ने ठाउँ आइपुग्यो है। हात्ती सुँडे, बकैया हात्ती सुँडे, बकैया हात्ती सुँडे भन्ने ठाउँ रहेछ। यो निकै बजार रहेछ यो।
तामाङ बस्ती रहेछ,
तामाङ शेर्पा बस्ती मध्येमा कसको बाबुले छ थाहा छैन। के हो यो यहाँ जात्रा के हो यो?
जात्रा
ए दुध डेरी रहेछ त्यहाँ।
दुध सङ्कलन केन्द्र रहेछ। अर्को हात्ती यताबाट आइरहेको छ।
आयो आयो हात्ती आयो। ल हात्ती सुँडे बकैया,
बकैया गाउँपालिका,
बकैया गाउँपालिका आयो। माझी खोला आयो, माझी खोला आयो, माझी खोला।
बकैया।
ल यस्ता पनि गर्न पर्छन्।
झन्डै गयौँ त।
पिच भनेर हामी कुदेको कच्ची बाटोले आयो।
मान्छेले त हेरे।
मान्छेले त फर्की फर्की हेरे।
डर लाग्यो किन झन्डा।
गुडुङ आयो। गुरुजीले पिच भनेर कुदाएको, ओह्रालोमा त कच्ची बाटो रहेछ।
आयो।
ब्रेक लगाउनु पर्ने भयो होइन?
ब्रेक त लाउनै पर्यो, स्लो डाउन गर्नै पर्यो गियर।
चसक्क ब्रेक लगाइदिएको।
त्यतिमै कुदायो भने त कहाँ पुग्ने हो हामी। ल कुद्यो साथीभाइ हो, कुद्यो हामी। ल यहाँ नाचगान पनि चलिरहेको रहेछ मासतिर, जङ्गलको बिच।
तामाङ गाउँमा छेली गाउँ गीत बजेछ।
ल है साथी हो, बेला बेलामा यात्राको भिडियो यसरी खिचिरहेका छौँ। यो हामी हिँडेको बाटो नयाँ बाटो भएर पनि हो, किनभने हेटौँडाको बाटो गइरहेको छौँ। गुरुजीले पनि कुन बाटो कति यस्तो छ भनेर देखाइरहेछ नक्साले, जिगज्याग बाटो छ है यहाँ भनेर देखाइरहेछ। हाम्रो गुरुजी पनि पहिलोचोटि भएको कारण कुन ठाउँमा कस्तो छ भन्ने टुङ्गो नभएर उहाँलाई पनि अप्ठ्यारो नै भएको जस्तो छ। यस्तो जिगज्याग बाटो छ भन्ने कुरो देखियो। ल कुद्यो है कुद्यो हामी, अब कुद्यो। के ठाउँ आयो भन्ने कुरो पनि हामीलाई थाहा छैन। यसो बोर्डमा लेखिएको छ भने पढ्ने हो, छैन भने अन्दाजमा कहाँ आयो भन्ने कुरा आफैले ठिमाउँदै हिँड्ने हो। हेर्दाखेरि भित्री मधेस जस्तै छ यो, गर्मी जस्तै छ ठाउँ, हल्का गर्मी नै आइ, हल्का अलिअलि तातो न्यानो हावा नै आइरहेछ। यो हिसाबले यो ठाउँ अलिक गर्मी नै ठाउँ होला, किनभने डल्ले टेम्पो पनि छ नि त त्यहाँ।
डल्ले खुर्सानी।
प्रायः डल्ले पाङदुरे भन्ने ठाउँ रहेछ ल यहाँ। कस्तो ठाउँ, नामको ठाउँ नै पाङदुरे। पाङदुरे भनेको त किसिमले कस्तो पाङदुरे टाइपको मान्छे रहेछ भन्छ नि मान्छेहरूले। यो ठाउँको पनि पाङदुरे नाम, ठाउँको नाम पाङदुरे। त्यहाँ पुल रहेछ पारी, कहाँ जाने हो? पारी गाउँतिर जाने होला कतै। हामी चाहिँ हेटौँडातिर हानिरहेका छौँ अहिले। अब ल है साथीभाइ हो, बाटो चाहिँ त्यस्तो खासै नराम्रो चाहिँ होइन, यत्तिको पिच भएपछि गाडीलाई पनि राम्रो, सवारी चलाउनेलाई पनि राम्रो, चढ्नेलाई पनि राम्रो। सतरङ्गे खोलामा आइपुग्यो। हामी माथि गएको भए त यति बेला रोसी खोला पुग्थ्यो,
है।
पुग्थ्यो नि 2 घन्टामा।
हजुर,
रोसी खोला पुग्थ्यो नि।
सिन्धुलीबाट
कि पुग्दैन थियो?
यो त खुर्कोट 2 घन्टामा खुर्कोट र नेपालचोकको आधा आधीतिर 1.5 घन्टा 1 घन्टा 2.5 घन्टामा नेपालचोक पुग्यो सिन्धुलीबाट।
रोड पुग्थ्यो, पुग्थ्यो, तर अब राति त्यहाँबाट छिर्न नसक्ने भयो।
है, जान दिँदैन, जान दिँदैन थियो।
हिजो पनि पुरै थुने रे सबै गाडी लाम गरेर राख्यो भन्यो।
हो।
त्यहाँबाट नआउनुहोस् तपाईँहरू, तपाईँलाई पनि थुन्छ त्यहाँ भन्यो। हेटौँडाबाट जाँदा कुलेखानीबाट तपाईँलाई सजिलो हुन्छ भन्नुभयो साथीहरूले, धेरैले त्यही सुझाव दिए। हिजो।
पनि गाडी त्यहाँ लाम राखेर राख्यो राति भन्दै थिए। त्यो भएर नेपाली उखान अनुसार अर्ती भनेको घरतीको पनि सुन्नुपर्छ भने जस्तै होइन।
हो।
त्यो भएर अर्ती उपदेश त सुन्नु पर्यो। अर्ती उपदेश सुन्दाखेरि नमिठो लाग्ला, औषधि पनि नमिठो लाग्ला, तितो हुन्छ, खाएपछि त निको हुन्छ नि त रोग। अर्ती उपदेश सुन्यो भने आफैलाई भलाइ हुन्छ, राम्रै हुन्छ। के गनायो यस्तो? टायर गनायो?
होइन।
कसको टायर गनायो? हाम्रो त होइन होला।
होइन, केही पालेको छ कि यहाँ त्यो टर्निङ छ है यता।
हो ओहो, के आयो त यहाँ? महेन्द्र माध्यमिक विद्यालय बकैया छतिवन। छतिवन भनेको त के हो? चितवन हो कि मकवानपुर हो?
खोइ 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 खोइ, छतिवन छतिवन।
चितवनतिर पनि हुन्छ त छतिवन भनेको त। एउटा साहित्यकार थियो पहिले रमेश पौडेल के भन्ने, छतिवन, चितवन छतिवन भने जस्तो लाग्थ्यो मलाई। अहिले छतिवन भन्ने त यहाँ पनि आयो।
यहाँ पनि रहेछ, उता चितवन भनेको होला।
ल है ल साथी भाइ हो, हाम्रो गुरुजी जिन्दाबाद। आज
गुरुजी।
गुरुजी जिन्दाबाद। गुरुजीलाई जिन्दाबाद नभनेर अर्को कुरा भन्न मिल्दैन। सहरै आयो त हौ फेरि यहाँ। मकवानपुर रहेछ क्या हो यो? मकवानपुरै पर्ने रहेछ क्या हो?
होला यो।
के आयो त? बकैया नै बोल्दो रहेछ यहाँ पनि।
गाउँपालिका बकैया, लाल बकैया हो कि बकैया मात्रै हो?
बकैया, बकैया देखेँ मैले बोर्डमा चाहिँ, बकैया बकैया मकवानपुर भन्ने जस्तो लाग्यो है मलाई साथीभाइ हो।
ए, बकैया गाउँपालिका, लाल बकैया।
ए पुल आयो फेरि। यस्तो पुल त कति तरियो तरियो साथीभाइ आज। यो पुल गनेर साध्य छैन। श्रीपुर भन्ने ठाउँमा आयो, श्रीपुर पुल। केराको कोसा गनेर साध्य हुन्छ तर पुल गनेर साध्य छैन आज। त्यतिसम्म चाहिँ मैले ठमाइसकेको छु।
36 कोसा केरा।
त्यो 24 छ, त्यो 24 छ कि 25 छ कि 27 छ कि भन्ने कुरामा कुशलले अहिलेसम्म केराको हिसाब त गरेको छैन होला। अब कोसा ए ल
डल्ले टेम्पो गनेर नि साध्यै छैन आज।
डल्ले टेम्पो त कति हो कति, जहाँसम्म डल्ले टेम्पो भेटिन्छ त्यहाँसम्म तराई भन्ने मेरो विचार। ल समसाँझै भइसक्यो, हामी हेटौँडा पुगेको छैनौँ साथी हो। हामी यता मरिन खोलाबाट सिधै अब बकैया, अब कहाँ आयो? तिन तले भन्ने आयो।
तिन तले, तिन तले, चार तले, सात तले।
ल के गर्ने, बेला बेलामा बाटोको भिडियो पनि लिनु पर्यो, यात्राको भिडियो पनि लिन पर्यो। ल ए होइ ए होइ ए होइ ए होइ ए होइ,
अब मनिङ चाहिँ कति?
2 दिन सक्यो, हिजो गयो आज आयो, 2 दिन सक्यो। कसैको मगनी गर्नु 2 दिन लाग्ने, कसैको एक दिनमै सकिने, कसैको त 8 दिन पनि लाग्छ। जानु 4 दिन, त्यहाँ बस्नु पर्यो 2-4 दिन, आउनु 4 दिन गर्दा त झन्डै 1.5 हप्ता जति लाग्छ कोही कोहीको। आमामामा ल। गयो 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 गयो। ल है, अब यात्राको लागि यहाँनिर छोटाएँ मैले।